सिनामंगल 32 पुतली र आसपासका क्षेत्रहरूमा आतंक मचाउँदै हिँड्ने टोले गुण्डा रेश लामा, वास्तविक नाम गोपाल मोक्तानलाई प्रहरीले आइतबार राति पक्राउ गरेको छ। उनी दोलखाको बैतेश्वर गाउँपालिका 3 का स्थायी बासिन्दा हुन्। स्थानीय क्षेत्रका सेकुवा कर्नर र रेस्टुरेन्टहरूमा दादागिरी गर्दै हिँड्ने रेश लामाले भदौ 4 गते 32 पुतली स्थित बाजेको सेकुवा रेस्टुरेन्टमा एकराज कार्की नामक व्यक्तिमाथि हातपात गरेका थिए। घटना भएपछि उनी फरार रहेका थिए। यसअघि पनि उनी रकम असुली गर्ने उद्देश्यले विभिन्न व्यक्तिमाथि आक्रमण, धम्की र अभद्र व्यवहार गर्दै आएको प्रहरीको भनाइ छ। पटक पटक उनीविरुद्ध उजुरी परे पनि घटनापछि उनी हराउने भएकाले उनलाई पक्राउ गर्न कठिन हुँदै आएको थियो। तर आइतबार राति प्रहरी वृत्त गौशालाको टोलीले उनलाई सिनामंगल क्षेत्रबाट नियन्त्रणमा लिन सफल भएको छ। पक्राउपछि उनलाई हाल जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेको छ र सोमबार भोलिपल्ट उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा म्याद थपका लागि अदालत पेश गरिने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रेश लामा स्थानीय क्षेत्रमा डर त्रास फैलाउँदै गैरकानूनी गतिविधिमा सक्रिय थिए, जसले गर्दा बासिन्दाहरूमा असुरक्षा महसुस हुँदै आएको थियो। उनको पक्राउसँगै प्रहरीलाई स्थानीय सुरक्षा कायम गर्न केही सहज भएको बताइएको छ र बासिन्दाहरू पनि सुरक्षित महसुस गरिरहेका छन्।